नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम अफजल हो।
कहाँबाट आउनुभयो?
म भक्तपुरबाट आएको।
भक्तपुरबाट क्रिकेट हेर्नको लागि झन्डा बोकेर आउनु भएको छ।
हजुर, एकदम झन्डा बोकेर आएको छु।
खासै स्पेसल झन्डा बोक्नुको रिजन चाहिँ?
आज स्पेसल अब सिडब्लुसीको भनौँ न, यो ट्राई नेसन सिरिजको आज अन्तिम म्याच हो होइन, त्यो पनि हो। र अर्को आज लाइक हुन्छ एक्साइटमेन्ट धेरै छ है, त्यही भएर एकदम ठुलो झन्डा बोकेर आएको छु होइन। नेपालले आज जित्नुपर्छ, किनभने अस्ति नेपालले ओमानसँग हारेको छ होइन, तर आज चाहिँ नेपालले ओमानलाई हराउनुपर्छ।
ओके, कतिको विश्वास छ हराउँला?
एकदम धेरै विश्वास छ, किनभने अब हाम्रो आजको प्लेइङ इलेभेन हेर्ने हो भने एकदम राम्रो छ होइन। अब स्यान्डी दाई हुनुहुन्छ होइन, हाम्रो ललित दाई हुनुहुन्छ, अब फास्ट बलिङमा हेर्ने हो भने करण दाई होइन। अब अनफर्चुनेटली होइन आज हाम्रो सोमपाल दाई हुनुहुन्न होइन, तर उहाँको ठाउँमा नन्दन दाई हुनुहुन्छ, सो राम्रै गर्नुहुन्छ होला।
ओपनिङमा हामीले भुर्तेललाई पनि पाएनौँ यसपालि।
ओपनिङमा भुर्तेल दाई हुनुहुन्न होइन, तर उहाँको ठाउँमा अहिले चाहिँ विनोद दाई खेल्दै हुनुहुन्छ होइन। विनोद दाई भनौँ न एउटा राम्रै कन्सिस्टेन्सी होइन, लाइक अहिले फर्ममा हुनुहुन्छ, किनभने हामी पिएम कपमा हेर्ने हो भने उहाँले राम्रै पर्फर्म गर्नुभएको थियो। सो एक्सपिरियन्स पनि हुनुहुन्छ उहाँ होइन, उहाँ पारस दाईहरूसँग खेलेको प्लेयर होइन, सो एकदम एक्सपिरियन्सको त कुरै नगरौँ होइन, उहाँ धेरै एक्सपिरियन्स हुनुहुन्छ।
हामी प्याराफिटमा बसेर अहिले क्रिकेट हेरिरहेछौँ होइन, इन्टरनेसनल म्याच कस्तो लागिरहेछ यहाँलाई?
एकदम रमाइलो लागिरहेछ। जस्तै अब हाम्रो पहिला भनौँ न केही पनि थिएन होइन, एउटा जस्ट मैदान जस्तै थियो होइन, अनि हामी सबैजना आएर होइन लाइक एकदम पुरै कोचेर होइन उभिएर मात्रै हेर्नुपर्ने अवस्था थियो। तर अहिले चाहिँ एकदम राम्रो छ, व्यवस्थित छ होइन, पाराफेट भएर एकदम इन्टरनेसनल स्टेडियमहरूमा गएर हेरेको जस्तो फिल भइरहेछ।
ओके, यहाँले भन्नुभयो अब अझै व्यवस्थित बनाउनुको लागि चाहिँ के गर्नु पर्ला?
अब यस्तो छ, लाइक T20 गेमहरू त एकदम सर्ट हुन्छ होइन, तर यो ओडिआई गेममा हेर्ने हो भने अलिकति यो गेमहरू पुरै फुल डे जान सक्छ होइन, जाने गर्छ। सो योमा चाहिँ होइन अलिकति खानेकुराहरूको व्यवस्था चाहिँ हल्का गऱ्यो भने चाहिँ राम्रो हुन्छ, किनभने यहाँभित्र चाहिँ हुन्छ नि पानी पनि ल्याउन दिनुहुन्न, केही पनि ल्याउन दिनुहुन्न होइन, र अहिले गर्मी एकदम धेरै छ होइन। सो त्यो कुरामा अलिकति डस्टबिनहरू भित्र राखेर होइन, अनि त्यो पानीको व्यवस्थाहरू गऱ्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो होइन। र त्यो कुराहरूमा अलिकति हाम्रो पारस दाईले हल्का ध्यान दिनुभयो भने चाहिँ अझै हामीलाई खुसी हुन्छ।
कम्पेरिटिभली दर्शकहरू घट्नु भएको छ, रिजन चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, अब यसको रिजन चाहिँ होइन, पहिला सुरु त के हुन्छ भने यो पहिला होइन ओडिआईमा पनि हाम्रो एकदम हुन्छ नि हेभी दर्शकहरू हुनुहुन्थ्यो, तर अहिले हुनुहुन्न होइन। त्यो एउटा कुरा त्यसमा के छ भने लाइक हुन्छ नि अब हाम्रो होइन लाइक नेपाल जुन हामी नेपाली फ्यानहरू छौँ होइन, हाम्रो चाहिँ एक्सपेक्टेसन एकदम हाई छ होइन, किनभने अब हाम्रो टिम पहिला जस्तो रहेन कि होइन। पहिला हाम्रो टिम एकदम भनौँ न हामी अन्डरएस्टिमेटेड टिमहरू थियौँ होइन, टिममध्ये थियौँ, तर अहिले चाहिँ हाम्रो एसोसिएट नेसनहरूमध्ये हेऱ्यो भने हामी सबभन्दा भनौँ न स्ट्रङ टिम जस्तो छौँ होइन। तर पनि के हुन्छ भने एउटा हुन्छ नि कन्सिस्टेन्सी छैन होइन। लाइक ओडिआईमा हामीले हेर्ने हो भने अब हाम्रो टिमले एकदम कन्सिस्टेन्ट पर्फर्मेन्स दिन सकिरहेको छैन, लाइक एउटा गेम जित्छ फेरि दुईवटा गेम हारिदिन्छ होइन, फेरि एउटा गेम जित्छ फेरि दुईवटा गेम हारिदिन्छ होइन। सो त्यो भएर अलिकति लाइक हुन्छ नि हामीलाई पनि हाम्रो मनोबल पनि लाइक हुन्छ नि त्यसरी ब्रेक भइरहेको हुन्छ होइन। त्यही भएर पनि हाम्रो लाइक अडियन्स घटेको मलाई चाहिँ त्यो लाग्छ होइन, र सबैको आफ्नो आफ्नो।
हिजो भर्खर क्यानले टिकटको मूल्य पनि घटायो होइन, सो टिकटले चाहिँ कतिको एफेक्ट पारेको थियो जस्तो लाग्छ?
हजुर, टिकटले पनि एफेक्ट पारेको छ, किनभने अस्ति म एकचोटि होइन युएईको म्याच पनि हेर्न आएको थिएँ, युएई विरुद्ध नेपालको म्याच थियो जुन हामीले जितेको थियौँ होइन, त्यो म्याच पनि हेर्न आएको थिएँ। त्यो दिन त दर्शक होइन आजको कम्पेरिजनमा एकदम धेरै कम हुनुहुन्थ्यो होइन, तर आज चाहिँ एकदम धेरै दर्शकहरू आउनुभएको छ होइन। सो टिकटले पनि अलिकति इम्प्याक्ट पारेको छ जे होस्।
यहाँको फेभरेट प्लेयर चाहिँ?
मेरो फेभरेट प्लेयर त अब इन्डिभिजुअली हुनुहुन्न, तर आसिफ दाईलाई चाहिँ एकदम आसिफ दाई मन पर्नुहुन्छ मलाई।
खास किन मनपर्छ उहाँ चाहिँ, उहाँको के चाहिँ मनपर्छ?
हामी आसिफ दाईको हुन्छ नि लाइक ब्याटिङ हल्का क्लासिक ब्याटिङ छ होइन, र ओडिआईतिर एकदम राम्रो पर्फर्म गर्नुहुन्छ होइन, र ओपनर पनि हुनुहुन्छ। सो एउटा हुन्छ नि उहाँको पर्फर्मेन्स पनि राम्रो छ र ब्याटिङ स्टाइल पनि मलाई मनपर्छ उहाँको होइन। र किपिङमा त उहाँले स्प्रिट होइन like ICC spirit player of the award पनि जितिसक्नु भएको छ होइन।
आसिफको कुरा गर्नु पर्दाखेरि हार्डलक आज सेन्चुरी बनाउन सक्नु भएन, के भन्नुहुन्छ?
हो त्यही त, उहाँको के भयो भने लाइक हुन्छ नि एउटा इमेच्योर हुन्छ नि, लाइक हाम्रो हुन्छ नि इमेच्योरिटी भन्ने छ होइन। उहाँले चाहिँ जुन सर्ट हान्नुभयो मैले नि हेरेँ होइन, त्यो सर्ट त्यति बेला चाहिँ आवश्यक थिएन होइन, किनभने कोही प्लेयर हुन्छ नि अब यत्रो स्ट्रगल गरेर 94मा पुगिसकेको छ भने होइन, त्यति बेला चाहिँ जुन अब 90 पछिको जुन हुन्छ नि लाइक त्यो पिरियडमा अलिकति मान्छेले हुन्छ नि ल अब सेन्चुरी पुरा गरौँ नि त होइन। अब त्यो बेला हाम्रो टिम एकदम राम्रै कन्डिसनमा थियो, एउटा हुन्छ नि प्रेसर हुन्छ भने लाइक हुन्छ नि अब प्रेसर छ हान्नै पर्छ भन्ने सिचुएसन भएको भएर त भयो भने चाहिँ हान्नै पर्ने थियो, तर त्यति बेला त्यस्तो प्रेसर थिएन होइन, उहाँले राम्रै खेलिरहनु भएको थियो होइन। सो त्यति बेला चाहिँ त्यो सर्टको आवश्यक चाहिँ थिएन, त्यो एउटा इमेच्योर सर्ट भयो होइन, र उहाँ आउट हुनुभयो। त्यो चाहिँ एकदमै हार्टब्रेक भयो त्यति बेला चाहिँ होइन।
के भन्नुहुन्छ उहाँलाई?
यही भन्छु दाइ, अर्को म्याचको लागि अल the best. अब हामीले यही होइन सिडब्लुसीकै अन्तर्गत अझै पनि अब नेक्स्ट हाम्रो लगभग 12 तारिकदेखि होइन अरू म्याचेसहरूलाई युएसए क्यानाडाहरू आउँदै हुनुहुन्छ होइन,
स्कटल्यान्ड।
युएसए र स्कटल्यान्ड आउँदै हुनुहुन्छ। सो उहाँहरूसँग पनि हाम्रो म्याच हुनेछ। सो त्यो म्याचहरूको लागि पनि होइन हाम्रो टिमलाई अल the best भन्छु होइन, र उहाँहरूलाई लाइक हुन्छ नि त्यो टिमहरूसँग एकदम खतरा गर्नुपर्छ होइन, एकदम जित्नुपर्छ सबै म्याचेसहरू, र हामी वर्ल्ड कपमा यही होइन 2027मा वर्ल्ड कपमा जाउँ भन्ने मेरो चाहिँ होइन।
ओके, लास्टमा चाहिँ एज अ क्यानलाई, एज अ नेपाल टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्छु भने लाइक अहिलेसम्म राम्रै पर्फर्म गर्दै हुनुहुन्छ होइन, तर एउटा चाहिँ के छ भने एउटा कन्सिस्टेन्सी होइन, लाइक कन्सिस्टेन्सी ल्याउनुहोस् होइन। तपाईँहरू अब पहिला लाइक हुन्छ नि हामी पहिला जुन ग्राउन्ड लेभलबाट उठेको छौँ होइन, अब अहिले चाहिँ हामी लाइक हुन्छ नि हाम्रो जुन एज अ फ्यान हाम्रो धेरै एक्सपेक्टेसन छ तपाईँहरूबाट होइन। र पारस दाई त अब हुन्छ नि उहाँ त हाम्रो भनौँ न जस्तै इन्डियाको सचिन तेन्दुलकरलाई होइन गड अफ क्रिकेट भन्छ नि, हाम्रो नेपालको लागि त उहाँ नै हुनुहुन्छ होइन गड अफ क्रिकेट। उहाँले नै क्रिकेटलाई ग्राउन्ड लेभलबाट उठाउनु भयो होइन, जुन एउटा हुन्छ नि लाइक हामीलाई यति लेभलको बनाएर दिनुभयो। सो उहाँहरूलाई त thank you so much भन्छु होइन, र उहाँको अझै पनि मेहनत गर्नु होइन, र हाम्रो टिमलाई अझै पनि माथि ल्याउनु। हामी आफ्नो टिमलाई लाइक आइसिसी वर्ल्ड कपमा, ओडिआई वर्ल्ड कपमा हेर्न चाहन्छौँ। अब T20 world कपमा त खेल्यौँ हामी होइन, राम्रै पर्फर्म गऱ्यौँ होइन, राम्रो राम्रो टिमहरूलाई भनौँ न अनएक्सपेक्टेडली हामी एकदम लास्टमा गएर होइन लास्टसम्म लग्यौँ, तर जित्न सकेनौँ होइन। तर अब चाहिँ जित्न हेर्न चाहन्छु म होइन, ठुलो ठुलो टिमलाई हराउन चाहन्छु।
ओके, मेरो तर्फबाट पनि यहाँलाई thank you so much कुराकानी र टाइमको लागि।